नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ जनता टेलिभिजन र यो हो कार्यक्रम सन्दर्भ। यति बेला मुलुक होलीमा होमिन लागेको छ, अर्थात् होली एउटा रङको पर्व सुरु हुन लागेको छ र होलीमा हुने रमाइलो सँगसँगै केही दुर्घटना र अपराधसँग जोडिएका विषयहरूमा पनि कुरा उठ्ने गर्दछ र पटक पटक हुने कार्यक्रमहरूमा शान्ति सुरक्षाका विषयमा पनि प्रश्न उठ्ने गर्दछ। र हामीले यिनै सेरोफेरोमा पछिल्लो पटक यस वर्षको अर्थात् 17 गते मनाइने होली पर्वलाई कसरी मनाउने तयारी गरिरहेको छ र ती तयारीसँग सुरक्षाको साइडबाट के के गर्न खोजिएको छ भन्ने विषयमा छलफल गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ काठमाडौँ प्रहरी परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विश्वराज पोखरेललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
Kathmandu भर्खर आउनुभयो,
लगभग 2 हप्ता हुन लाग्यो।
यो 15 दिनको काठमाडौँको अनुभव के हो? यहाँको सुरक्षासँग जोडिएका विषयमा तपाईँलाई भएको अनुभव?
काठमाडौँमा म यस पूर्व एसपी रहँदा पनि बसिसकेको हुँदा मलाई केही नयाँ त लागेको छैन र काठमाडौँमा काम गर्नलाई केही चुनौतीहरू छन्, त्यसलाई सामना गर्दै सुधारको पक्षमा अगाडि लागिरहेको छु।
चुनौती छन् भनेर भन्दाखेरि राजधानीको जिल्ला पनि रह्यो, त्यस कारणले यसै चुनौती रहे। यहाँ दुई तिनवटा खाले कुराहरू उठ्ने गर्दछ। एउटा सुरक्षा व्यवस्था मिलाउने अथवा चाहिँ भिआइपी सेक्युरिटी मिलाउने विषय पनि काठमाडौँ प्रहरीकै जिम्मामा रहन्छ र त्यो सँगसँगै त्यो भिआइपी सँगसँगै सर्वसाधारणलाई चाहिँ के अरे सुरक्षा व्यवस्थाका निम्ति जुन अपराधरहित जिल्लाका रूपमा चाहिँ स्थापित गर्नलाई अर्को चुनौती रहन्छ। यी दुईटा चुनौतीहरू गर्नलाई पुरा गर्न कतिको जोखिम लाग्छ?
होइन, मैले तपाईँलाई भन्ने गरेको छु, नेपाल प्रहरीमा उच्च व्यावसायिक क्षमता छ। खालि हामीले अब इमान्दारीपूर्वक त्यो व्यावसायिक क्षमताको प्रयोग गर्नु पर्यो। त्यो इमान्दारीपूर्वक प्रयोग गऱ्यौँ भने यो दुइटै जिम्मेवारी हामीले सहज ढङ्ग र प्रभावकारी ढङ्गले जनताले अनुभूत गर्ने ढङ्गले गर्न सक्छौँ। त्यसैले त्यत्रो ठुलो एकदमै कठिन कार्य पनि यो छैन, तर हामी सबैले यसलाई एउटा लक्ष्यको रूपमा लिएर सबै इमान्दार भएर व्यावसायिक ढङ्गले आफ्नो ठाउँबाट प्रस्तुत हुनु जरुरी छ।
तर तपाईँले भने जस्तै नेपाल प्रहरीको व्यावसायिकताको बारेमा त पटक पटक कुरा उठ्छ नि त।
व्यावसायिकता र इमान्दारिता दुईटा फरक कुरा हो। व्यावसायिकताको क्षमताको हिसाबले नेपाल प्रहरीमा क्वेसन उठाउने ठाउँहरू छैन। राम्रो व्यावसायिक अफिसरहरू हुनुहुन्छ, राम्रा प्रहरी जवानहरू छन्, तर कुरा के हो भनेदेखि आफ्नो व्यवसायप्रतिको इमान्दारिताको कसी चाहिँ लगाउनु जरुरी छ। त्यो विषयले गर्दाखेरि हामीले सुधारको अभियान पनि अहिले त्यही सेक्टरबाट गरेका छौँ। अब प्रहरी इमान्दारपूर्वक लोभ लाभमा नपरिकन सबैको साझा बनेर निस्वार्थ भावले समान व्यवहार दिने हिसाबले जनतालाई सर्भिस प्रभावकारी डेलिभरी गर्छु भन्ने हिसाबले प्रस्तुत हुनु जरुरी छ। त्यो आवश्यकताको परिपूर्तिको लागि हामीले अभियानकै रूपमा एउटा सबैलाई त्यो ढङ्गले प्रस्तुत हुने हिसाबले कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ।
भनेपछि तपाईँ काठमाडौँ आएपछि नयाँ कुरा भनेको नेपाल प्रहरी इमान्दार बन्नुपर्छ भन्ने कुरालाई चाहिँ प्रायोरिटी भयो।
पहिले त जसले सर्भिस डेलिभरी गर्ने हो पाउनेले भन्दा डेलिभरी गर्नेले पहिले इमान्दार बन्नुपर्छ, त्यसपछि पाउनेले पनि इमान्दार बन्नुपर्छ। किनभने सर्भिस प्राप्त गर्ने नागरिक समाज पनि इमान्दार बन्नुपर्छ र त्यो इमान्दारिताको खोजी दुवै पक्षबाट हुनुपर्छ। र यसमा इमान्दारिता जस्तो नागरिकको इमान्दारिता के हो भन्दाखेरि नागरिकको इमान्दारिता समाजमा जे जति अपराध हुन्छ त्यो नागरिक समाजमै हुन्छ। कमसेकम अपराधीले अपराध गर्यो भने पनि सूचना त नागरिकले दिनु पर्यो, प्रहरीलाई सहयोग त गर्नु पर्यो, प्रहरी हाम्रो हो भन्ने भावनाले सपोर्ट गर्नु पर्यो। हामीले कति कार्यक्रम सञ्चालन गरिरहेका छौँ नि, प्रहरी मेरो साथी होइन, यो पनि त्यसकै एउटा उदाहरण हो। त्यसैले दुवै पक्ष हामी इमान्दार बन्न सक्यौँ भने शान्ति सुरक्षा मजबुत, सुदृढ र स्थायी बन्दछ।
तर तपाईँले भने जस्तो प्रहरीलाई पब्लिकले सपोर्ट नगर्ने भन्ने चाहिँ खाले कुरा आउँदैन। तर नेपाल प्रहरी नै प्रहरीका मान्छे सेक्युरिटीसँग जोडिएका मान्छेहरू नै अपराधी गतिविधिमा लागेका मान्छेहरूसँगको चाहिँ इन्भल्भमेन्टमा चाहिँ अपराध अलि बढी बढ्छ भनेर भनिन्छ।
होइन, यो प्रहरी पनि समाजबाटै आएको हो। समाजको स्तर अनुसार प्रहरीको प्रवेश हुँदो रहेछ। त्यो हिसाबले हेर्दाखेरि अब ठुलो सङ्ख्यामा धेरै ठाउँबाट धेरै भूगोलबाट प्रहरीको प्रवेश छ। यहाँ 72,000 पुलिस छन्। त्यसमा दुई चारजनाले गलत गरे भनेर त्यसलाई आम सदस्यलाई त्यही आँखाले हेर्नु अथवा सङ्गठनलाई त्यही हिसाबले हेर्नु ठुलो गल्ती र भुल हुनेछ।
जसले गल्ती गर्छ त्यसलाई कानुनको दायरामा ल्याउने र कानुन बमोजिम कडा कारवाही गर्ने कुरालाई हामीले प्राथमिकता राख्नुपर्ने जरुरी हुन्छ।
कुनै अपराधीसँग भेटिएका अथवा जोडिएका कहीँ त्यस्ता भेटियो भने तपाईँ कारवाही गर्न सक्नुहुन्छ प्रहरीलाई?
बिल्कुल अपराधीसँग मात्रै होइन, पुलिसले आफ्नो व्यावसायिकतामा इमान्दारिता अपनाएन भने मैले कडा रूपमा कारवाही गर्छु। त्यस्ता सदस्यलाई यो सङ्गठनमा रहिरहने अधिकार छैन, त्यस्ताले कानुनी दण्ड भोग्नुपर्छ। यो मैले पटक पटक सार्वजनिक सुनवाईहरूमा पनि घोषणा गरिसकेको कुरा हो।
तर तपाईँले भनेको यही कुरालाई तपाईँ कार्यान्वयन गर्न कति सफल हुनुहुन्छ? किनभने तपाईँभन्दा माथि थुप्रै ऱ्याङ्कहरू बाँकी छ, संरक्षण गर्ने चलन हुन्छ, त्यसरी संरक्षित हुन्छन् भनेर पनि भन्ने गरिन्छ।
संसारमा सबभन्दा बलियो कुनै चिज छ भने त्यो इमान्दारिता र नैतिकता हो। त्यो कानुनभन्दा पनि बलियो हुन्छ। त्यसैले म पहिले आफू इमान्दार बन्नुपर्छ, आफू व्यावसायिक बन्नुपर्छ, आफू नैतिक बन्नुपर्छ, आफू लोभ लालचबाट मुक्त हुनुपर्छ, आफू व्यवहार गर्ने पाटोमा सबैलाई समान व्यवहार गर्छु भन्ने विषयमा आफू नमुना बन्नुपर्छ। त्यो बन्न सक्यो भने कुनै शक्तिले पनि त्यसलाई प्रेसर गर्न, दबाब दिन, काम गर्ने वातावरण नदिने अवस्था सिर्जना गर्न सक्दैन भन्ने लाग्छ।
यति बेला आम दर्शकले यो तपाईँ र मेरो गफ कुराकानी हेरिरहनु भएको छ, के भन्न सक्नुहुन्छ? अब काठमाडौँको पुलिस इमान्दारपूर्वक काम गर्छ तपाईँहरू ढुक्कका साथ
तपाईँले मेरो यो काठमाडौँको नेतृत्वपछि केही अनुभूत गर्नु भएको छ छैन? तपाईँले एउटा सर्वेक्षण पनि गरेर हेर्नुहोला, प्रहरी युनिटहरूमा जनतामा गएर एउटा बुझ्नुहोला। परिवर्तन सुरु भइसकेको छ र त्यो परिवर्तनलाई एउटा उचाइमा लैजाँदैछु र त्यो उचाइमा लगेपछि त्यसलाई स्थायित्व प्रदान गर्ने काम हुन्छ। त्यसमा तपाईँहरू ढुक्क रहनुहोस्।
भनेपछि अझै 3 स्टेप बाँकी रह्यो काम गर्ने, मिनिमम काम।
होइन, सँगै सुरु हुन्छ तर त्यसको एउटा उचाइ हुन्छ, उचाइमा पुग्नु पर्यो र त्यसलाई स्थायित्व दिनु पर्यो। फेरि त्यो चिजहरू हुन्छ, धेरै लामो समय लाग्दैन।
यसलाई तपाईँको पब्लिकले र तपाईँको सङ्गठनको कति सपोर्ट छ?
मैले सङ्गठनको पनि सपोर्ट पाएको छु। सङ्गठनमा धेरै होनहार सदस्यहरू हुनुहुन्छ, इमान्दार सदस्यहरू हुनुहुन्छ। प्रहरी राम्रो बनाउनुपर्छ, जनताको लागि प्रभावकारी सेवा प्रदान गर्नुपर्छ भन्ने विषयमा सधैँ वकालत गर्ने सदस्यहरू हुनुहुन्छ। र जनताले त मैले 3 ठाउँमा सार्वजनिक सुनवाई गरिसकेँ, जनताले त भगवान् भेटे जस्तो गर्नुहुन्छ। म इमान्दार बन्छु, म बेइमान गर्दिनँ, म भ्रष्टाचार गर्दिनँ, लोभलाभमा फस्दिनँ भनेर जहाँ मैले घोषणा गरेको छु, उहाँले त कति ठुल्ठुला व्यक्तित्वहरूले पनि तपाईँ यस्तो नेतृत्वमा हुनुपर्छ, तपाईँले यस्तो काम गर्नुपर्छ, तपाईँले यस्तो विचार गर्नु दिनु पर्यो, तपाईँले यस्तो प्रतिबद्धता जाहेर गर्नु पर्यो भन्ने कुराहरू व्यक्त गर्नुभएको छ। अहिले सबभन्दा ठुलो के भने कसैलाई पनि, हामी मात्रै भन्दैनौँ, प्रहरीमा मात्रै भएन, कुनै पनि जिम्मेवार निकायमा बस्ने व्यक्तिले म अब कहिले पनि यो मुलुकलाई धोका दिएर लोभ लाभ गरेर आफूलाई आफ्नो स्वार्थलाई पूर्ति गर्ने काम गरेर जनतालाई धोका दिन्न, यो मुलुकलाई धोका दिन्न भनेर कसैले सार्वजनिक प्रतिबद्धता जाहेर गर्यो भने त्यो कानुनभन्दा कडा हुन्छ। बरु कानुनलाई भाइलेट गर्छन् लुकी छिपी, कानुनलाई बन्द गरेर भाइलेट गरिन्छ, तर त्यो प्रतिबद्धता त्यो कानुनभन्दा कडा हुन्छ। भोलि जनताले जवाफ खोज्छन् त्यसको, तपाईँले बोलेको कुराको कहाँनिर ठिक भयो, कहाँनिर बेठिक भयो भन्ने कुराको मोनिटर गर्छन्। त्यसैले त्यो प्रतिबद्धता गरिसकेपछि निश्चय नै सहयोग हुँदो रहेछ, सहयोग पाइरहेको छु। तर यसो भन्दैमा फेरि पूर्ण सहयोग छ त त्यो पनि होइन। केही राम्रा पढे लेखेका एकदम आफूलाई सक्षम क्षमतावान भनेर आफ्नो बायोडाटा प्रस्तुत गर्ने व्यक्तिहरूले पनि टिक्का टिप्पणी गरिरहेका छन्। म हतोत्साहित गर्ने टिक्का टिप्पणी गरिरहेको अवस्था छ। काम गरेर देखाउन पहिले, धेरै भुक्ने होइन भन्ने जस्ता शब्दहरू कमेन्टमा लेख्ने, यस्तो धेरै आए भनेर लेख्ने, मतलब एउटा सङ्कीर्ण मानसिकता पनि हामीमा छ। तर त्यो सङ्कीर्ण मानसिकतालाई हेरेर डराउने होइन। आम पुलिस, आम नागरिक, बहुसङ्ख्यक नागरिक इमान्दारितापूर्वक काम गर्छु भनेपछि त्यसको साथमा छन्, त्यसैलाई शक्तिको रूपमा हेरेर आफूले अगाडि बढ्नुपर्छ।
तर काठमाडौँमा देखिएको पछिल्लो 5-7 वर्षको 10 वर्षको ट्रेन्ड हेर्ने हो भने कार्यालय प्रमुख आउँदा एउटा फन्डा दिने तर चाहिँ पुरा नहुने भएर पब्लिकले विश्वास नगरे पनि त हुनसक्छ।
मैले त्यही भने नि त, सार्वजनिक रूपमा संयम नागरिकको साथमा गएर प्रतिबद्धता जाहेर गर्नुपर्छ। म इमान्दारपूर्वक काम गर्छु, भोलि म इमान्दारबाट चुकेँ भने मेरो वर्दी खोलिदिन्छु, प्रतिबद्धता जाहेर गर्नु पर्यो। मैले गरेको छु जाहेर, तपाईँ हेरिबस्नुहोस् न, मैले काठमाडौँ नेतृत्व रहेसम्म कहाँ चुक्दो रहेछ तपाईँले हेर्नुहोस्। यो टेलिभिजनमा पनि भोलि मैले कहीँ चुकेको थाहा पाउनु भयो भनेदेखि तपाईँले फेरि यही टेलिभिजनमा ल्याएर मलाई तपाईँले वर्दी खोल्छु भनेर त खोल्नुहोस् वर्दी भन्नुहोस्, म खोल्न तयार छु।
तपाईँ मात्रै हुनुहुन्न, काठमाडौँमा धेरै ठुलो सङ्ख्यामा नेपाल प्रहरी छ, त्यसको कमान्ड तपाईँ गरिरहनु भएको छ, त्यो सम्पूर्ण जिम्मेवारी तपाईँले लिनु पर्यो नि त।
त्यसको जिम्मेवारी लिन्छु, म कमान्डर हुँ, त्यसको जिम्मेवारी लिनै म यहाँ आएको हुँ। त्यसैले मैले कसैलाई छोड्दा पनि छोड्दिनँ, मलाई कुनै लोभ लाभमा पर्नु छैन, मैले कसैलाई खुसी पार्नु पनि छैन। मैले अब मेरो मातहतमा रहेका अधिकृतहरूलाई खुसी पारेर उनीहरूको नराम्रो कामको प्रोटेक्सन गरेर हिँड्नु पनि जरुरी छैन। म आफै त्याग गर्न तयार भए मान्छे अर्कोलाई त्याग गर्ने वातावरण सिर्जना किन नगर्ने?
तर यसो भनिरहँदा कहीँ न कहीँ तपाईँमा भएको मानवीयता र नेपाल प्रहरीमा देखिएको ट्रेन, पिआर म्यानेज गर्नुपर्ने, हाकिमहरूको कुरा मानिदिनु पर्ने, अनि कसैको रिलेसनमा चाहिँ परेका मान्छेहरू अपराधमा जोडिएला त्यस्ता मान्छे फस्नुपर्ने, यस्ता थुप्रै कुराहरूले तपाईँलाई कहीँ न कहीँ चुकाउला भन्ने कुरा लाग्दैन?
गर्छु।
हामीलाई त यसो सोच्छ चुकाउँछ कि।
मलाई विश्वास छ चुकाउँदैन, किनभने अपराधसँग कम्प्रोमाइज हुँदैन, अपराधीसँग कम्प्रोमाइज हुँदैन। र अहिले सबभन्दा सशक्त रूपमा रहेको मिडिया हो। मिडियाले मलाई साथ दिएको छ, किनभने मलाई मिडियाको के विश्वास छ भने जहिलेसम्म म इमान्दार बन्छु मिडियाले मलाई पुरा साथ दिन्छ। म बेइमान बनाइदिन त्यही मिडियाले मलाई खुइल्याउँछ। त्यसैले मलाई जनताको साथ छ, मलाई सङ्गठनको साथ छ, मलाई मिडियाको साथ छ। म अब खालि मैले प्रतिबद्धता जाहेर गरेअनुसार सधैँ इमान्दार बनेर एउटै बाटोमा हिँड्नु पर्यो र त्यो इमान्दारिताको बाटोमा आफ्नो मातहतमा रहेको प्रहरीलाई हिँडाउने काममा अग्रसर हुनु पर्यो।
ठ्याक्कै यहाँनिर आउँदा तपाईँ काठमाडौँ एसपी भएर आउँदा, अहिले एसएसपी भएर आउँदा र तपाईँमाथि होल काठमाडौँवासीको चाहिँ तपाईँमाथि विश्वास, तपाईँले केही गर्छ अथवा चाहिँ हामी चाहिँ अब अन्यायमा पर्दैनौँ, शान्ति सुरक्षा कायम हुन्छ भन्ने फिल गर्दा पहिलाको ट्रेन्ड र अहिलेको ट्रेन्डमा तपाईँले मुद्दाहरूमा देखेको चाहिँ फरक के हो?
होइन, अब सबैले आफ्नो आफ्नो कार्यकालमा राम्रो गरेको छ। म त्यतिखेर ट्वाइसी भएर काम गरेँ हुँ, म कमान्डर थिइनँ। कमान्डरले कमान्ड कसरी गर्ने भन्ने, कसरी चलाउने भन्ने कुरा आफ्नो आफ्नो हो। अब अहिले तपाईँको शान्ति सुरक्षाको अवस्था काठमाडौँमा त्यति नराम्रो पनि छैन, तर पनि धेरै हामी प्रहरीप्रति नै ब्लेम लगाइराखेको, प्रहरी नै पटक पटक स्टिङ अपरेसनमा परेको, जनताको धेरै गुनासो पनि रहेको र जनताहरूमा पनि एउटा समूह ठुलो आपराधिक सेक्टरमा प्रवेश गरिराखेको, गाउँ ठाउँ टोल टोलमा गुन्डागर्दी भएको, ट्यापे मुन्द्रे भएको, आपराधिक गिरोहहरू भएको, त्रसित बनाएको धेरै सूचनाहरू हामीले प्राप्त गरेका छौँ र त्यसलाई हामीले अब निरूपण गर्छौँ। मैले के भन्ने गरेका छौँ भने हामीसँग कानुन छ, वर्दी छ र त्यो कानुन र वर्दी दुइटै भएको मान्छेसँग हतियार पनि छ। यसको संयोजित रूपमा ठिक ढङ्गले कानुनसम्म ढङ्गले प्रयोग गर्यो भने यहाँ अपराध र अपराधीको थलो यो काठमाडौँ बन्न सक्दैन, हुन सक्दैन, स्थायी शान्तिमा रूपान्तरण हुन्छ।
तपाईँले भने जस्तै कानुन वर्दी र चाहिँ के अरे हतियारको समायोजन हुन सक्छ, कहीँ न कहीँ त एउटाले को हाबी भइहाल्छ नि।
होइन, बिल्कुल हुन्छ। त्यसको लागि हामीले आफ्नो मातहतलाई बुझाउन सक्नुपर्छ, ब्रिफ गर्न सक्नुपर्छ र कानुनको दायराभित्र रहेर आफ्नो अधिकार प्रयोग गर्न प्र्याक्टिस गराउनुपर्छ अथवा सिकाउनुपर्छ। त्यसमा शङ्कै छैन,
अब के साँच्चै टोले मुन्द्रे गुन्डाहरूको चाहिँ राज्य अब रहँदैन काठमाडौँमा, तिनीहरूको चाहिँ के अरे दादागिरी चल्दैन भनेर पब्लिकले विश्वास गर्ने?
पूर्ण विश्वास गर्ने। हेर्नुहोस् न, खालि मैले पब्लिकलाई एउटा अनुरोध गरेको छु, हामीलाई सूचनाको हकमा सहयोग गरिदिनुहोस्। सूचना प्राप्त गर्छौँ, हामी अपराधी विरुद्ध लड्छौँ। किनभने हामीले यो तीन चिजहरू अपराधी विरुद्धै लड्न पाएको हो। हामी अब सधैँ यो मुलुकलाई अस्थिर बनाएर शान्ति सुरक्षाको विषयमा सधैँ क्वेसन उठ्ने गरेर प्रहरीले सधैँ शिर झुकाएर हिँडिरहन सक्दैनौँ।
भनेपछि अब अपराधीहरू जसरी सलबलाउँथे त्यो सलबलाउने बाटो चाहिँ सकियो।
सलबलाउने मात्रै होइन, अब अपराधीको दिन सकियो। ती अपराधीहरू अब नागरिक भएर बस्छन् भने कैदी बन्छन्, जेलमा बस्छन्। ती नागरिक त हुन सक्छन् तर जेलका नागरिक हुन सक्छन्, कुनै हालतमा छोडिँदैन। सूचना प्राप्त भइसकेपछि उनीहरू विरुद्ध निर्दयपूर्वक कठोरतापूर्वक हामी प्रस्तुत हुन्छौँ।
यति भनिरहँदाखेरि काठमाडौँको अहिलेको चाहिँ मुद्दाको ट्रेन्ड के रहेछ? अब के मुद्दाहरू बढी छन्? गुन्डागर्दी बढी छ, ठगी छ, मर्डर छ, के चाहिँ मुद्दा अलि बढी चाहिँ जटिल देखिरहेछ?
होइन, अहिले तपाईँको धेरै चाहिँ आर्थिक कारोबारसँग सम्बन्धित मुद्दाहरू बढी छन्। तपाईँले त्यसमा केही ठगी पनि भयो र केही चाहिँ बैङ्किङ कसुरका मुद्दाहरू, जुन बैङ्किङ कसुरका मुद्दाहरू भर्खरै हाम्रो अधिकार क्षेत्रभित्र आएको छ, खास गरी चेक बाउन्स हुने यो मुद्दाहरू बढी छ र धेरै टाइम हामीले त्यसमा दिनु परेको छ। जघन्य प्रकृतिको क्राइमहरू ठुलो उसमा छैनन्, यदा कदा हुन्छन् र त्यो जघन्य प्रकृतिको घटना भएपछि एउटा समाजमा आतङ्क पनि सिर्जित हुन्छ, त्यो खासै छैन अहिले। पटक पटक कहिले कहिले यदा कदा हुने हो। अब त्यसलाई निरूपण गर्नको लागि मैले भनिहालेँ, अब हामी निर्दयपूर्वक प्रस्तुत हुन्छौँ, अपराधीहरूको दिन समाप्त पार्छौँ।
यी आर्थिक लेनदेनसँग जोडिएका विषयहरूसँग सँगै चाहिँ ती काममा चाहिँ अपराधीसँग समूहहरू कतिको इन्भल्भ भएको देखिया छ फाइलहरू हेर्दा?
होइन, अपराधै आर्थिकसँग जोडिएर आउँछ। धेरै अपराध, तपाईँको कसैको हत्या हुन्छ भने पनि त्यो अर्थसँग जोडिया हुन्छ, किनभने हत्या गर्ने मान्छे एउटा समूहमा छ, सङ्गठित छ, त्यो गुन्डा समूह पनि हुनसक्छ। अहिलेसम्म तपाईँले हेऱ्यो भने हत्याराहरू भनेका प्राय अपराधलाई आतङ्कित गर्ने हत्याराहरू, अपराधमा अस्थिरता सिर्जना गर्ने, त्रास सिर्जना गर्ने अपराधीहरू भनेको गुन्डाहरू नै हुन्। तिनीहरूको एउटा सञ्जाल छ, सङ्गठित छ त्यो गुन्डाहरूको समूह, ती नै हुन्। त्यसलाई समाप्त हामीले पार्नु जरुरी छ। त्यसले समाजलाई आतङ्कित तुल्याएको छ। त्यसले अहिले तपाईँलाई घटना नघटाएको अवस्थामा पनि पटक पटक ठाउँ ठाउँमा चन्दाहरू मागिरहेको, का विभिन्न बहानामा चन्दा मागेको, चन्दा दिन नसके थ्रेट दिएको, त्यसपछि थ्रेट दिँदै दिँदै एउटा लेभलबाट नाग्दै गएपछि के भने अपराधीहरूले चाहिँ हत्यासम्म गर्नेको योजना गरेको घटना घटाएको देखिएको छ। त्यसले सबै चिज त अन्ततगत जोडिएको अर्थसँगै छ, अर्थकै हिसाबले हुन्छ। पैसा मागेरै त्यो अपराधको सुरुवाती हुन्छ।
तर काठमाडौँमा त खुलेआम रूपमा थाहा हुने कुरा यी गुन्डाहरू जसलाई भनिन्छ, जसलाई चाहिँ के अरे हामी अपराधसँग जोडिएका समूहहरू भन्छौँ, यो हप्ता उठाउने, जबरजस्ती चाहिँ कागज गराएर पैसा असुल गर्ने, व्यवसायीहरूलाई दुःख दिने ट्रेन त कायमै छ नि।
होइन, तपाईँको कायमै छ भनेर म अहिले के शून्य भयो भनेर म भन्दिनँ, कायम छ। त्यसैले हामी प्रतिबद्धताका साथ अगाडि बढेका छौँ, त्यसलाई जिरोमा पुर्याउँछौँ। मैले भनिहालेँ नि, अब काठमाडौँ जिल्ला अपराधीहरूको बसोबास स्थान बन्न सक्दैन।
तर त्यसका लागि त इन्फर्मेसन तपाईँले पटक पटक सूचनाको कुरा गर्नुभयो, सहज तरिकाले नेपाली नागरिकको पहुँच कहाँ हो त नेपाल प्रहरीलाई चाहिँ सूचना दिने?
होइन, सूचना दिनलाई मैले आफ्नै नम्बर दिइसकेको छु हटलाइनमा, त्यसो गोपनीयताको पनि जरुरी हुने भएकोले दिइसकेको छु। र मैले नागरिकहरूलाई सार्वजनिक सुनवाई पनि भनेको छु, समाज अपराधभित्र भएको छ, अपराधी समाजभित्र छ र सूचना पनि समाजभित्रै छ। यो तिनै चिजलाई ख्यालमा राखेर तपाईँहरूले एउटा सुरक्षित र शान्त समाज चाहनुहुन्छ भने मलाई सूचना गर्नुहोस्, कार्यान्वयन गर्ने अधिकार मसँग छ। मैले भनिहालेँ, हामीसँग कानुन छ, वर्दी छ र हतियार छ, त्यसको कानुन सम्मत ढङ्गले संयोजित रूपमा प्रयोग गर्छौँ र अपराधीहरूलाई हामी समाप्त पार्छौँ।
भनेपछि तपाईँको टेलिफोन नम्बरमा टेलिफोन पब्लिकले गर्नु पर्यो यसको मतलब, अथवा तपाईँको युनिटमाथि विश्वास छ कि छैन?
मलाई
तपाईँको युनिटमा आएको इन्फर्मेसन तपाईँसँग आइपुग्छ कि आइपुग्दैन?
आइपुग्छ, तर जनताको पूर्ण विश्वास नभइसकेको अवस्था छ। त्यसैले मैले मेरै टेलिफोनमा सूचनाहरू आओस् भन्ने चाहनाले पनि मैले आह्वान गरेको छु, किनभने सबै ठाउँमा जनताको विश्वास सिर्जना भइसकेको छैन। पहिले हामीले विश्वास सिर्जना गर्न हामीले त्यही किसिमको सर्भिस डेलिभरी गर्नुपर्छ, त्यही किसिमको बिहेभियरमा हामीले सुधार गर्नुपर्छ। त्यो विश्वास सिर्जना भइसकेपछि भोलि जहाँसुकै जहाँ प्रहरी देख्दा पनि सूचना दिन सक्छौँ। होइन भने सानातिना सूचनाहरू त दिन्छन्, सानातिना पिरमार्काहरू त दिइराखेका हुन्छ, तर गम्भीर प्रकृतिको कसैले अपराध गर्न लागेको छ, गम्भीर प्रकृतिको अपराधमा संलग्न भइरहेको छ, समाजलाई त्रसित बनाइरहेको छ, हत्या हिंसामा संलग्न भइरहेको छ भने त्यस्ता व्यक्तिहरूको विरुद्ध नागरिक समाजले जहाँ तहीँ सूचना दिन सक्दैन, उसलाई त्रास छ। सूचना दिइसकेपछि आउने दिनको उसलाई त्रास छ। त्यसैले सूचना भरपर्दो हिसाबले, विश्वसनीय हिसाबले दिनको लागि उसलाई उचित ठाउँ चाहिएको छ। त्यो मैले मेरो नम्बर दिएको छु।
भनेपछि तपाईँलाई कहीँ कतै समस्या पर्यो भने 98 512 0 500 55 55 4वटा 5मा फोन गर्नु पर्यो।
मलाई समस्या एकदम मैले कुनै पनि मलाई अन्याय पर्यो अथवा कुनै आतङ्ककारी गतिविधि अथवा ठुला ठुला घटनाहरूका काहीँ योजनाबारे जानकारी पाइयो भनेदेखि त्यो सूचनाको सेक्रेसीको लागि र त्यसको प्रभावकारी कार्यान्वयनको लागि मलाई डाइरेक्ट गर्नु पर्यो। त सानातिना कुरा त लोकल पुलिसमा तपाईँको भइ नै हाल्छ।
तर भन्ने गरिन्छ राजधानी छिर्न अथवा काठमाडौँ छिर्न जे जति नाकाहरू छन् अत्यन्तै सरल र सहज तरिकाले अपराधीहरूकोले चाहिँ के अरे हतियारसम्म पनि भित्र्याउन सक्ने सहज चाहिँ बाटोको रूपमा चाहिँ उपयोग गर्छन् भनेर भनिन्छ।
तपाईँले भने जस्तो निश्चय नै हो। त्यसैले हाम्रो सेक्युरिटी, काठमाडौँको सेक्युरिटी चुनौतीपूर्ण रहेको कारण त्यही हो। हामीसँग प्रविधिहरू त्यस्तो छैन, हामी धेरै प्रविधिको हिसाबले अगाडि गइसकेको अवस्था पनि छैन र तपाईँले भने जस्तै धेरै सजिलो छ काठमाडौँ छिर्न र काठमाडौँ बाहिर निस्किन पनि। धेरै ठाउँहरू छन्, धेरै नाकाहरू छन्, त्यसैले चुनौतीपूर्ण छ। हामीसँग धेरै अभिलेखहरू पनि कम छन्। हामीसँग कुन नागरिक कहाँ बस्छ, कहिले कुन नागरिक प्रवेश गर्यो, जहाँ बाहिरको जुन विदेशमा हामी परिकल्पना गर्छौँ त्यो ढङ्गको अभिलेखहरू पनि छैन। त्यसैले त्यो सबै चिजहरू कमी कमजोरीको कारणले गर्दा हामीले अब जनतामा भर पर्नु परेको छ, पूर्ण जनतामा भर पर्नु परेको छ। के को लागि? सूचनाको लागि। नयाँ व्यक्ति आयो भनेदेखि नयाँ क्रियाकलाप भयो, नयाँ हरकत भयो भने जनताले सूचना दिनुपर्छ। यो सुरक्षा भन्ने विषय प्रहरीले कायम गरिदिने भनेर जहिलेसम्म सोच्यौँ, सरकारले कायम गरिदिने भनेर जहिलेसम्म सोच्यौँ, त्यही बेलासम्म सुरक्षा राम्रो हुन सक्दैन। किनभने सुरक्षा साझा विषय हो, यो जनताको लागि हो मुख्यतः। त्यसैले साझा विषय र जनताकै लागि भएकोले जनताले नै हाम्रो अवस्थालाई बुझेर सूचनाको हकमा, जनताले अरू केही गरिदिनु परेन, सूचनाको हकमा हामीलाई कन्जुसी नगरिकन प्रवाह गरिदिनु पर्यो, जानकारी भएको कुराहरू दिनु पर्यो।
भनेपछि साधन स्रोत र प्रविधिको अभावमा पब्लिकको अलि बढी सपोर्ट चाहियो,
तपाईँले बुझ्नुभएको छ, हामी गरिब देशको प्रहरी, हामीसँग धेरै साधन स्रोत छ, हामी प्रविधिमा धेरै पछाडि छौँ, हामीसँग धेरै चुनौतीहरू त्यस कारण पनि छन्। तपाईँले हेर्नुहोस् न, अहिले नै काठमाडौँ परिसर सरेर यो हालतमा बसेको कति भइसक्यो। यतिसम्म त हामीले राजधानीको प्रहरीको यतिसम्म त व्यवस्था गर्न सकेका छैनौँ।
बस्ने अफिस छैन।
छैन। मेरो प्रहरी, मेरो जवान रातभरि ड्युटी गर्छ, आएर सुत्ने ठाउँ उसको राम्रो छैन, खाने ठाउँ राम्रो छैन। 24 घन्टा खटिने प्रहरीको सुत्ने बस्ने खाने ठाउँ तपाईँ हेर्नु भने मैले भनिहालेँ, सार्वजनिक सुनाउ पनि भनेको छु, तपाईँहरूको आँसु चुन्छ।
तर यो नेतृत्व, तपाईँको नेतृत्वले सोच्नुपर्ने होला नि त, 2-2 वर्ष 3-3 वर्ष भूकम्पको चाहिँ वर्ष बिते।
होइन, अब हामीले धेरै यो विषयमा कुरा उठाइसकेका छौँ, सरकारको समक्ष पुर्याइसकेका छौँ। अब एउटा दह्रो मजबुत र भरपर्दो विश्वासको सरकार बनिरहेको छ, जनमतबाट आएको सरकार लामो नेतृत्व दिन सक्ने प्रकृतिको देखिएको छ। यसले यी सबै समस्यालाई हल गर्छ, सम्बोधन गर्छ, हामीले अपेक्षा गरेका छौँ। र अहिलेको सरकारको नीति जुन सुशासन र भ्रष्टाचार मुक्त शासन कायम गर्ने जुन नीति छ, त्यस नीतिलाई हेर्दा पनि अब सरकारले धेरै कुरामा परिवर्तन गर्छ र त्यो परिवर्तन गर्ने क्रममा हाम्रा यी आवश्यकताहरू पनि सम्बोधन हुन्छन् भन्ने आशा गरेका छौँ हामीले।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। होली अब 2-3 दिन बाँकी रह्यो। होलीमा घटनाहरू अलि बढी घट्ने, जबरजस्ती रङ लगाउने यस्ता खाले कामहरू भएर समाज अलिकति आतङ्कित हुन्छ। यसपटक नेपाल प्रहरीको काठमाडौँको चाहिँ के छ प्लान?
होइन, हामी होलीमा स्ट्रङली प्रस्तुत हुन्छौँ। होली हाम्रो पर्व हो, हामीले परम्परागत रूपमा मनाइआएको हाम्रो उत्सव पनि हो। यसलाई शान्तिपूर्वक ढङ्गले निर्भयका साथ मनाउन सक्ने वातावरण हामी सिर्जना गर्छौँ र यसलाई कसैले अब इच्छा विरुद्ध होली खेल्ने, रङ लगाउने, लोला फाल्ने यस्तो काममा कसैले कसैलाई यसमा चाहिँ इच्छा विरुद्ध गर्यो भनेदेखि त्यसमा हामीले एकदम कडा प्रस्तुति गर्छौँ, कानुनको दायरामा ल्याउँछौँ, कारवाही गर्छौँ, सार्वजनिक मुद्दा चलाउँछौँ। त्यसमा हामीले कुनै पनि कम्प्रोमाइज गर्दैनौँ। त्यसले अहिले नै भनिसकेका छौँ, हामीले अहिले नै प्रचार प्रसार गरिसकेका छौँ, माइकिङ गरेका छौँ, ठुलो मात्रामा प्रहरी परिचालन गर्ने योजना बनाइसकेका छौँ। त्यसैले मलाई विश्वास लाग्छ एकदमै शान्तपूर्वक होली हुन्छ, यसमा कुनै शङ्कै छैन। र यदि होलीको समय कुनै घटना घट्यो, काहीँ अपराध भयो, केही भयो भने अपराधीहरूलाई कानुनको दायरामा ल्याएरै छोड्छौँ, कम्प्रोमाइज हुँदैन र प्रहरीले सशक्त रूपमा कारवाही गरेरै छोड्छ।
कहीँ न कहीँ काठमाडौँको प्रहरी प्रमुखको चाहिँ काम गर्ने कार्यशैलीको परीक्षण यही होली कस्तो हुन्छ त्यसमा भर पर्छ कि भन्ने लाग्दैन?
त्यही हरेक इभेन्टमा त्यसको परीक्षण भइरहेको छ। अडिटिङ त हरेक इभेन्टमा हुन्छ, प्रत्येक कुराले त्यसको परीक्षण गर्दै जान्छ। यो पनि एउटा हुनसक्छ। भोलि विभिन्न ठाउँमा आयोजना हुने कार्यक्रम पनि हुनसक्छ। सानादेखि लिएर ठुला सबै पल पलमा मिनेट मिनेटमा काठमाडौँ एसएसबीको परीक्षण हुँदै जान्छ।
भनेपछि यो होलीमा मान्छेले विश्वास लिए हुन्छ, शान्तपूर्ण तरिकाले होली खेल्न चाहने खेल्न पाउँछन्, नखेल्न चाहनेहरू नखेल्न सक्छन्।
शान्तपूर्वक ढङ्गले खेल्न चाहनेहरू खेल्न पाउँछन् र इच्छा नभएका व्यक्तिहरू सुरक्षित ढङ्गले सडकमा हिँड्न पाउँछन्।
त्यस्तो भएन भने
भएन भने जसले त्यो हामीले यो भनिराखेका छौँ, जसले त्यसलाई भायोलेट गर्छ त्यसलाई कानुनी कारवाही गर्छौँ, कडा रूपमा कानुनी कारवाही, कम्प्रोमाइजै हुँदैन। यो होली रहेछ छोडिदिइहालौँ, यो कसैको सुन्नेवाला छैन, म सुन्नेवाला छैन।
हामी कहाँ ट्रेन छ, मोटरसाइकलमा थुप्रैजना सँगै हिँड्ने, बाटामा हिँडेका मान्छेलाई चाहिँ होलीका नाममा चाहिँ पानी अन्डा फाल्ने अथवा चाहिँ के अरे विकृतिहरू छिरिसकेका छ।
ती सबै कानुनको दायरामा आउँछन्। ट्राफिक भायोलेसन गर्नेले ट्राफिकले कानुनको दायरामा ल्याउँछ, अन्य भायोलेसन गर्नेहरूले हामी कानुनको दायरामा ल्याउँछौँ र कारवाही हुन्छ। ट्राफिक र प्रहरी दुईटा संयुक्त रूपमा परिचालित हुन्छ, त्यसमा कसैले शङ्कै नगरे हुन्छ। मैले भनिहालेँ, अब प्रहरीले कम्प्रोमाइज गर्दैन, राज्य परिवर्तन गर्नुपर्छ, हाम्रो सामाजिक संस्कारलाई पनि परिवर्तन गर्नुपर्छ, सबैले श्रेष्ठ समाजको निर्माणको लागि हामी सबैले प्रयत्न गर्नुपर्छ। अब प्रहरी कम्प्रोमाइज गरेर जाँदैन।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रहरी वरिष्ठ उपरीक्षक विश्वराज पोखरेल।
आज हामीले काठमाडौँको सुरक्षा र होलीको तयारीका विषयमा कुराकानी गर्यौं। भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।